दर्शकवृन्द, गृहमन्त्री भर्खरै गृहमन्त्री आउनुभएको छ यहाँ।
तपाईँले बस्नु तपाईँलाई गाह्रो त खुट्टा गाह्रो छ।
अलिक पछाडि गर्नु, अलिकति पछाडि साइड भइहाल्छ कि, प्लिज प्लिज।
उहाँलाई यता गर्नु, उहाँलाई यता त सही छ, उहाँलाई
यता त अलिकति पछाडि गरिदिनु न क्यामेरा, हामी नि खिचौँ।
उहाँलाई बाहिर बाहिर हेलमेट राखेर आउनु, तपाईँ हेलमेट राखेर आउनु, उता राखेर आउनु,
गृहमन्त्रीज्यू आराम भइबक्सिन्छ, के गर्ने हजुर?
होइन, अब
अब हजुर हामी पहिला एउटै अभियानमा हिँडेको हो, अहिले हजुर गृहमन्त्री भइबक्सिन्छ, तर यो चिजहरूलाई हजुरहरूले कसरी मूल्याङ्कन गरिबक्सिन्छ त गृहमन्त्रीज्यू? हजुर हामीले पत्यार बनाएको गृहमन्त्री हजुरको विरोध भइरहेछ, तर पनि हजुर जस्तो एउटा निष्कलङ्क छविको गृहमन्त्रीले केही काम गरिबक्सिन्छ भन्ने हामीलाई विश्वास छ।
होइन उहाँ।
उहाँ स्वतन्त्र हुनुहुन्छ,
मेरो आवाज सानो छ ब्रदर। म पनि यस्तै अब आन्दोलनबाटै आएको मान्छे हो है। माइतीघर मण्डलामा नै हामीले धेरैवटा आन्दोलन गऱ्यौँ। अब सुरु सुरुमा कठिन पनि थियो यो आन्दोलन गर्दाखेरि, धरपकड हुन्थ्यो, यस्तै अवस्थाहरू थियो कोही बेला पनि। त्यही भएर अब तपाईँहरूको आन्दोलनको जुन स्पिरिट छ त्यो स्पिरिट मेरो पनि त्यही नै हो। त्यही कारणले नै यो पदमा आज छु। तपाईँहरूले पत्याएर नै भएको हो। र यो तपाईँले जे मुद्दा उठाउनु भएको छ यो हाम्रा साझा मुद्दा हो। मैले भित्र बसेर पनि तपाईँकै मुद्दालाई सम्बोधन गर्ने हो, तपाईँले बाहिरबाट खबरदारी गर्ने र त्यो अपेक्षा राख्ने कुरा पनि हामीलाई नै प्रोत्साहन दिनलाई हो भन्ने कुरा मैले महसुस गरेको छु। हालै चाहिँ कार्यालयमा अरू नियमित कामहरू पनि निकै धेरै छन् गृह मन्त्रालयको। त्यो सबै कामहरू मैले हेर्नुपर्छ।
अलि पछाडि
त्यो हेर्ने क्रममा अहिले भिडियो चाहिँ खिच्नु पर्दैन होला जस्तो लाग्छ, पछि गरौँला। हेर्ने क्रममा मैले नियमित कामलाई मैले कम महत्त्व दियो भने देशमा फेरि शान्ति सुरक्षा भड्किन्छ, हिंसा भड्किन्छ।
म बस्नु नमिलेर
अहिले हामीलाई बढी चिन्ता के छ भने फेरि हिंसा नभड्कियोस् भनेर हो। मुख्य कुरा हाम्रो ध्यान कहाँ गएको छ भने एक थोपा पनि रगत बग्नु हुँदैन। हामीले धेरै गुमायौँ नि, धेरै गुमायौँ। हिंसाले कति क्षति भयो होइन, खास गरेर जो भाइ बहिनी मारिनुभयो, घाइते हुनुभयो होइन, यस्तो घटना नदोहोरियोस् भन्नको लागि मेरो इफोर्ट चाहिँ सबैभन्दा बढी ठुलो इफोर्ट भनेको झै झगडा, द्वन्द्व, हिंसा चाहिँ नभड्कियोस् भन्ने नै हो। 2 महिना मैले त्यसैमा बढी केन्द्रित गरेको हो। सँगसँगै तपाईँले उठाउनुभएका जे मुद्दाहरू छन् त्यो मुद्दालाई पनि प्रणालीगत हिसाबले सिस्टममा लगेर, सुशासन भनेको प्रणालीको कुरा हो है। व्यक्तिले कानुन बाहिरबाट भन्दा पनि कानुनभित्रबाट, सिस्टमभित्रबाट नै समाधान खोज्नुपर्छ, त्यो चाहिँ दिगो हुन्छ, कहिले पनि उल्टिँदैन त्यो। हो, त्यो हिसाबले मैले सिस्टमभित्रबाट तपाईँले जे कुराहरू उठाउनु भएको छ त्यसलाई मैले भित्रबाट सम्बोधन गरि नै राखेको छु, क्रमिक रूपमा गरिरहेको छु।